नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एकता घोषणा भएको 5 महिना बितिसक्दा पनि नेकपाको एकता प्रक्रिया टुङ्गिन सकेन। नीति, नेतृत्व र नाममा अझै अलमल। आवश्यक कर्मचारी नहुँदा काम गर्न नसकिएको प्रदेश सरकारको दावी। कर्मचारी पूर्ति गर्न अझै 3 वर्ष लाग्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भनाई। जनकपुर जयनगर रेलवे ट्र्याकमा सुरुवाती चरणमा रेलको इन्जिन र डिब्बा भाडामा लिएर सञ्चालन गर्ने तयारी। स्तर उन्नतिको काम आगामी महिना सकिने। सार्वजनिक बिदाको दिनमा पनि वैदेशिक रोजगार विभाग काठमाडौँबाट सेवा प्रदान। सेवाग्राहीको चापका कारण बिदामा पनि काम गर्नु परेको विभागको भनाई। यस वर्षको तिहारमा चाहिने फूल स्वदेशी उत्पादनबाटै पुग्ने फ्लोरिकल्चर एसोसिएसनको दावी। पुष्प व्यवसायको वार्षिक वृद्धि दर 15% सम्म रहेको भनाई। भारतीय प्रधानमन्त्री मोदीले पाएको सियोल शान्ति पुरस्कार विवादमा पुरस्कारका लागि मोदी अयोग्य व्यक्ति भएको भन्दै कोरियाली नागरिक समाजको विरोध। र अलपत्र अवस्थामा रहेको बैतडीको क्रिकेट मैदानको निर्माण कार्य सुरु हुँदै खेल मैदान निर्माणमा नगरपालिकाले चासो देखायो। 5 महिना अघि दुई ठूला दल नेकपा एमाले र नेकपा माओवादी बीच पार्टी एकता भए पनि अहिलेसम्म एकता प्रक्रिया टुङ्गिन सकेको छैन। नेपाल कम्युनिस्ट पार्टी गत जेठ 3 गते एक भएको हो, तर दुई ठूला दल नेकपा एमाले र नेकपा माओवादी मिलेर अहिलेसम्मकै ठूलो दल नेपाल कम्युनिस्ट पार्टी भए पनि एकता घोषणाको 5 महिनासम्म पनि यसको एकता प्रक्रिया टुङ्गिएको छैन। नीति, नेतृत्व र नाममा देखिएको अलमल अझै पनि कायम छ। संघीयता कार्यान्वयनका लागि कर्मचारी समायोजनको विषय निकै चुनौतीपूर्ण देखिएको छ। अहिले स्थानीय र प्रदेश तहमा कर्मचारी अभावका कारण अपेक्षाकृत कामहरू हुन नसकेको स्थानीय तह र प्रदेश तहका जनप्रतिनिधिले गुनासो गरिरहेका छन्। आवश्यक कर्मचारी अभाव हुनुका साथै भएका कर्मचारी पनि सेवा वृद्धि, बढुवा लगायतका शर्त राख्दै सरकारले खटाएको स्थानमा नजाँदा समस्या देखिएको हो। रेल विभागले जनकपुर जयनगर रेल ट्र्याकमा रहेको रेलको इन्जिन र डिब्बा भाडामा लिएर सञ्चालन गर्ने तयारी गरेको छ। आगामी महिनादेखि पूर्णतया सञ्चालनमा आउने गरी जनकपुर जयनगर रेलवे ट्र्याक निर्माणको काम भइरहेको छ। ट्र्याक बने पनि रेलको इन्जिन, डिब्बा र आवश्यक जनशक्तिको प्रबन्ध गर्न नसक्दा सुरुवाती चरणमा तेस्रो पक्षसँग भाडामा लिनुपर्ने अवस्था सिर्जना भएको हो। तर तत्कालका लागि रेल सेवा सञ्चालन गर्न आवश्यक इन्जिन, डिब्बा लगायतका जनशक्ति पनि नभएकाले भाडामा लिनुको विकल्प नभएको रेल विभागका प्रवक्ता समेत रहेका सिनियर डिभिजन इन्जिनियर अमन चित्रकारले बताउनुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँले डान्स बारबाट 18 वर्ष मुनिका 35 जना बालबालिकाको उद्धार गरेको छ। शुक्रबार राति महानगरीय प्रहरीले ठमेलको डान्स बारबाट बालबालिकालाई उद्धार गरेको महानगरीय प्रहरी प्रमुख बसन्त कुमार लामाले बताउनुभयो। माउन्टेन टेलिभिजनसँग कुराकानी गर्दै लामाले बेबो डान्स बार एन्ड लाउन्ज र क्विन्स डान्स बार सञ्चालकलाई समेत प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिनुभयो। पक्राउ परेका बार सञ्चालकलाई बालबालिका विरुद्धको कसुर सम्बन्धी ऐन 2075 अनुसार मुद्दा चलाइने तयारी भइरहेको महानगरीय प्रहरी परिसरले जनाएको छ। कम्युनिस्ट सरकार संघीयता विरोधी रहेको नेपाली कंग्रेसका केन्द्रीय उपसभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले बताउनु भएको छ। मधेसको अधिकार र मधेसको विकास नेपाली कंग्रेसले मात्रै गर्न सक्ने विमलेन्द्र निधिले बताउनुभयो। मधेसवादी दलले कम्युनिस्ट सरकारलाई समर्थन दिए पनि मधेसवादी दलसँग संविधान संशोधन हुन नसक्ने उपसभापति विमलेन्द्र निधिले बताउनुभयो। नेपाली कंग्रेसले नै संविधानमा केही संशोधन गराएको छ। आगामी दिनमा पनि नेपाली कंग्रेसले नै संविधान संशोधन गराउने निधिले बताउनुभयो। वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयले शनिबार पनि सेवा प्रदान गरेको छ। सार्वजनिक बिदाको दिन भए पनि काठमाडौँ कार्यालयले शनिबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म सेवा प्रदान गरेको हो। कार्यालयका अनुसार आज शनिबार 300 बढीले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारी सेवाग्राहीको चाप अत्याधिक भएकाले शनिबार पनि कार्यालय खुल्ला गरी काम गरेको कार्यालयका निमित्त प्रमुख युवराज खतिवड़ाले जानकारी दिनुभयो। अन्य दिन बिहान 8 बजेदेखि साँझ 7:30 बजेसम्म सेवा प्रदान गर्ने गरेको भए पनि सार्वजनिक बिदा भएकाले शनिबार बिहान 10 देखि 3 बजेसम्म मात्रै सेवा प्रदान गरेको उहाँले बताउनुभयो। पूर्व पश्चिम राजमार्गको झापाको दमकदेखि सुरुङ्गा सड़क खण्डमा छोडिएका छाडा चौपायाका कारण दुर्घटनाको जोखिम बढ्दै गएको छ। स्थानीयले पालेका पशुहरू राजमार्ग आसपासको खाली जमिन तथा सामुदायिक वन क्षेत्र र झापाको रतुवामाई वृक्षारोपण आयोजनाका क्षेत्रमा चरणका लागि खुल्ला छाड्ने गरिएको छ। पशु चौपाया खुल्ला भएर सड़कमा आउने भएका कारण सड़क दुर्घटना बढ्दै गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले समाजमा भ्रष्टाचार मौलाउँदै गएको भन्दै कड़ा निगरानी बढाउन आवश्यक भएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटवलको नेपालगञ्ज सम्पर्क कार्यालयको नवनिर्मित भवनको शनिबार उद्घाटन गर्दै प्रमुख आयुक्त घिमिरेले भ्रष्टाचार मौलाउँदै गएको भन्दै कुनै पनि तह तब्कामा रहेका भ्रष्टाचार गर्न छुट नभएको बताउनुभयो। उहाँले सजग रहेर काम गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भैरवा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको शनिबार स्थलगत अवलोकन गर्नुभएको छ। नेकपाले बुटवलमा आयोजना गरेको कार्यक्रममा सहभागी हुन आएका अध्यक्ष प्रचण्डले अवलोकनपछि आयोजना र ठेकेदार पक्षसँगको छलफलमा थप गरिएको समयावधिभित्र निर्माण सम्पन्न गर्न निर्देशन समेत दिनुभएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कमल गाउँपालिका 3 झिलझिले सड़क खण्डमा शनिबार भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पाँचथर कुमाएका गाउँपालिका 2 निवासी 28 वर्षीय श्रवण कुमार शेर्पा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको 6 प 8974 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको को 26 1181 नम्बरको मारुति भेनसँग ठोकिँदा मोटरसाइकलमा पछाडि सवार शर्माको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक दमक 1 निवासी तारा शेर्माको बिर्तामोड स्थित B&C अस्पतालमा उपचार भइरहेको छ। चालकले मादक पदार्थ सेवन गरी सवारी चलाएकाले मारुति भेनसँग मोटरसाइकल ठोकिएको हुन सक्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ। मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिरहेका विज्ञहरूले बालबालिका र किशोर किशोरीको मानसिक स्वास्थ्यको क्षेत्रमा लगानी बढाउन सरकारलाई सुझाव दिएका छन्। बालबालिका र किशोर किशोरीको मानसिक रोग सम्बन्धी राजधानीमा भएको 2 दिने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी विज्ञहरूले बालबालिका र किशोर किशोरीको मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखी लगानी गर्न सुझाव दिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने संस्थाको सहभागितामा भएको सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गर्दै मानसिक स्वास्थ्यको विविध पक्षलाई प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिएको हो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य कृष्ण प्रसाद सिटौलाले कम्युनिस्ट दर्शनले लोकतान्त्रिक अधिकारलाई रक्षा गर्न नसक्ने टिप्पणी गर्नुभएको छ। शनिबार नेपाल स्वास्थ्यकर्मी संघ नुवाकोटले आयोजना गरेको कार्यक्रममा केन्द्रीय सदस्य सिटौलाले वर्तमान कम्युनिस्ट सरकारले न्यायालयमाथि पूर्ण रूपमा हस्तक्षेप गर्दै आफू अनुकूल बनाएको आरोप समेत लगाउनु भएको छ। उहाँले वर्तमान कम्युनिस्ट सरकारले प्रेस स्वतन्त्रतालाई समेत कुण्ठित गरेको भन्दै राष्ट्रलाई बलियो पार्न कंग्रेसले मात्र सक्ने धारणा राख्नु भएको छ। राष्ट्रिय सूचना आयोगका सूचना आयुक्त कृष्णहरि बास्कोटाले देशले संघीयताको अभ्यास गरिरहँदा नयाँ कर्मचारी भर्ना र समायोजनमा सरकारले सहयोग गर्नुपर्ने बताउनु भएको छ। शनिबार माउन्टेन टेलिभिजनसँग कुरा गर्दै राष्ट्रिय आयुक्त बास्कोटाले केही तहका कर्मचारीहरू स्थानीय तह र प्रदेश सरकार आफैले नियुक्त गर्न पाउने कानूनी व्यवस्था भएमा कर्मचारी नियुक्ति प्रक्रिया सरल र सहज हुने बताउनु भएको हो। माउन्टेन प्राइम समाचारमा पालो भएको छ विश्रामको।
नमस्कार, प्राइम न्युजमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी प्राइम न्युजमा छौँ र आजको प्राइम न्युजको पहिलो समाचार छ नेपाल कम्युनिस्ट पार्टीको एकता।
5 महिना अगाडि दुईवटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी एकताको सूत्रमा बाँधिए, तर 5 महिना बितिसक्दा पनि त्यो एकताको सूत्र पूर्ण भइसकेको अवस्था छैन। नीति, नाम र नेतृत्वको विवादले अझै पनि नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया टुङ्गिन सकिरहेको अवस्था छैन। यो प्रक्रिया किन टुङ्गिन सकेन? एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी गत जेठ 3 गते एक भएको हो, तर दुई ठूला दल नेकपा एमाले र नेकपा माओवादी मिलेर अहिलेसम्मकै ठूलो दल नेपाल कम्युनिस्ट पार्टी भए पनि एकता घोषणाको 5 महिनासम्म पनि यसको एकता प्रक्रिया टुङ्गिएको छैन। नीति, नेतृत्व र नाममा देखिएको अलमल अझै पनि कायम छ। 2/3 मत प्राप्त गरेर अहिले यही पार्टीले सरकार सञ्चालन गरिरहेको छ, तर यो दलको नाम नेकपा रहने हो वा होइन भन्ने विवाद अझै कायमै छ। नेपाल कम्युनिस्ट पार्टीको नाम सम्बन्धी विवाद निर्वाचन आयोगले एक सरो टुङ्गो लगाए पनि यो विवाद अब सर्वोच्च अदालत जाने भएको छ। नाम समेत पनि पूर्ण रूपमा टुङ्गो नलागिसकेको यति ठूलो दलको अध्यक्ष दुईजना रहेका छन्। अब 2.5 वर्षपछि हुने महाधिवेशनले मात्र एउटा अध्यक्ष चयन गर्नेछ। नेकपाले अध्यक्ष मात्र होइन, संगठनको अन्य स्वरूप पनि तयार पारिसकेको छैन। पार्टीभित्र सचिवालय, स्थायी समिति र केन्द्रीय समिति छ, तर पार्टीको नीति निर्माण गर्ने पोलिट ब्युरो भने अझैसम्म बन्न सकेको छैन। बल्ल तल्ल बनेको स्थायी समितिको बैठक आजसम्म जम्मा 2 पटक मात्र बसेको छ। स्थायी समितिलाई छलेर सचिवालयले नै सबै निर्णय गर्न थालेपछि आक्रोशित नेताहरूले स्थायी समितिको बैठक छिटो डाक्न माग गरे र कार्तिक 12 र 13 गते बैठक डाकियो। तर अचानक प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली बिरामी भएपछि बैठक त्यतिकै सर्यो। पार्टीमा कतिसम्म सुस्ता आयो भने अध्यक्ष बिरामी भएपछि बैठक सर्यो वा बैठक हुन सक्दैन भनेर पदाधिकारीलाई सामान्य सूचना समेत जारी गरिएन। नेकपामा अहिले यो मात्र सुस्ताको सूचक होइन, पार्टी एकताको लागि भनेर सचिवालय बैठकले शक्तिशाली समिति बनायो। महासचिव विष्णु पौडेल र अर्का नेता रामबहादुर थापा बादलको नेतृत्वमा। तर प्रधानमन्त्री तथा पार्टी अध्यक्ष बिरामी परेसँगै यो समिति पनि सुस्तायो। पार्टीमा यस्तै खालको अलमल र टार्ने प्रविधि देखा परेकै कारण नेकपाका वरिष्ठ नेता झलनाथ खनालले नेकपा एक भइ नसकेको कडा प्रतिक्रिया दिनुभएको छ।
नेकपा एकीकृत हुँदैछ, एकीकृत भइसकेको छैन। एकीकृत भइसकेपछि त्यसले नयाँ गति लिन्छ अनि त्यो नयाँ गतिका साथमा सरकारले पनि नयाँ गति लिन्छ। देश राम्रो बनाउनुको कुनै विकल्पै छैन नि।
कम्युनिस्ट पार्टी सामूहिक नेतृत्व र आन्तरिक लोकतन्त्रको उच्चतम अभ्यासको बलमा मात्र टिकेका हुन्छन्, तर नेकपामा अहिले यी दुई महत्वपूर्ण कुरामा पनि प्रश्न उठ्न थालेको छ। एकसाथ दुई अध्यक्ष पाएको नेकपामा सामूहिक नेतृत्व त परको कुरा, एकजना अध्यक्ष बिरामी हुँदा अर्को अध्यक्षले सामान्य बैठक समेत पनि राखेको पाइन्न। यसै कारण नेकपा भित्र अहिले दुई अध्यक्षले स्थायी समिति बैठक राख्न आलटाल गरेको आरोप खेप्नु परेको छ। अरू त अरू नेकपाकै युवा नेता नै अब पार्टी नीति, विचार र सिद्धान्त अनुसार नचलेको आरोप समेत लगाउन थालेका छन्।
पार्टीले निर्माण गरेको, घोषणा गरेको विधान, त्यसको पद्धति प्रक्रियाभित्र सामूहिक एउटा भावनाबाट निर्णय नगरिकन फेरि त्यसले अपनत्व पनि प्राप्त गर्न सक्दैन। त्यसैले यसमा चाहिँ मलाई लाग्छ संस्थागत ढङ्गले चल्ने चलाउने कुरामा चाहिँ नेताहरूले किन बढी चाहिँ लिङ्गरिङ गरिराख्नु भएको छ, यो हामीले पनि बुझिराखेका छैनौँ। तर जबसम्म हामी यसलाई हामीले घोषणा गरेको विधान, हाम्रो चाहिँ विधानले निर्दिष्ट गरेको प्रणालीभित्र बसेर संस्थागत र सामूहिक ढङ्गले विधि पद्धति अनुसार नगरिकन यसले चाहिँ परिणाम दिन सक्दैन।
ठूलो जनमत, ठूलो आशा र अपेक्षाको साथ निर्वाचित भएको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले सरकार चलिरहेको छ। दुई अध्यक्षको मिलन त भयो, तर यसपछि पार्टीको पूर्ण एकता भने हुन विलम्ब भइरहेको छ। कतिपय राजनैतिक विश्लेषकदेखि स्वयं नेकपाकै नेताले समेत एकतामा भएको ढिलाइले सरकारको काम गर्ने क्षमतामा समेत निखारता आउन नसकेको बताउन थालेका छन्।
दर्शकवृन्द, राज्य सञ्चालनको बागडोर सम्हालेको पार्टीभित्र एकता प्रक्रिया बीच कटुताहरू बाँकी छन् र ती कार्यकर्ता नेतृत्व वर्ग बीच समन्वय हुन सकेन भने त्यो प्रभाव राज्य सञ्चालनमा पर्ने कुरामा पनि दुईमत हुँदैन। त्यसैले पनि नेकपाको एकता प्रक्रिया टुङ्गिएर बलियो रूपमा एउटा सशक्त पार्टीको रूपमा अगाडि बढोस्, यो हाम्रो शुभकामना हो। अब हामी यो प्रसङ्गपछि एकैछिन कर्मचारी तन्त्रप्रति केन्द्रित हुन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, सङ्घीयतामा गइसकेपछि मुलुकको यो पुनर्संरचना सँगसँगै 7वटा प्रदेश आफ्नो आफ्नो कार्यमा व्यस्त छन्, तर प्रदेश आआफ्नो कार्यमा व्यस्त रहिरहँदा त्यो प्रदेशमा आवश्यक कर्मचारीहरू नपुग्दा हुनुपर्ने कामहरू भइरहेको छैन र कर्मचारी तन्त्र सरकारको आफ्नो मातहतमा र सरकारले अराएको पराएको गर्न हिचकिचाइरहेको छ। सरुवा गरेको ठाउँमा नजाने र आफू खुसी जाने नजाने भन्ने निर्णय गर्ने कर्मचारीहरू यसरी छाडा तन्त्रमा छाडावादमा उन्मुख भएका हुन् कि भन्ने प्रश्न पनि उठिरहेको छ। त्यसैले कर्मचारीहरू जबसम्म अनुशासित हुँदैनन् र राज्यले कर्मचारीहरूलाई खटन पटन गरेर उनीहरूको जिम्मेवारी तोक्न सक्दैन, तबसम्म यो सङ्घीयताको कार्य सक्रिय रूपमा अगाडि बढ्न सक्दैन। कर्मचारी तन्त्रमा के छ त समस्या? हेरौँ एक रिपोर्ट।
कर्मचारी समायोजनको विषयलाई लिएर अहिले संघीय र प्रदेश सरकारबीच दूरी बढिरहेको छ। आवश्यक कर्मचारी संघीय सरकारले नपठाएको भन्दै प्रदेश सरकारले काम गर्न नसकेको बताइरहेका छन्। प्रदेश सरकारलाई मात्र होइन, कर्मचारीको अभाव स्थानीय सरकारमा पनि उस्तै छ। स्थानीय तहको निर्वाचन भएको करिब 1.5 वर्ष बितिसक्दा पनि स्थानीय तहले कर्मचारी पाउन सकेको छैन। स्थानीय प्रदेश र संघको चुनाव भएको लामो समय हुँदा पनि संघीय सरकारले कर्मचारी समायोजनको विषय टुङ्गो लगाउन सकेको छैन।
कर्मचारी समायोजन हाम्रो मन्त्रालयको टप प्रायोरिटीमा छ र समायोजन ऐन 2074 थियो पहिला हाम्रो र अहिले पनि एक्जिस्टिङ छ भनौँ। त्यसमा चाहिँ समायोजन गर्नको लागि केही प्रक्रियागत समस्याहरू देखियो, जस्तो कि कर्मचारीलाई अलिकति मोटिभेट गरेर उनीहरूलाई अलिकति खुसी बनाएर पठाउने व्यवस्था त्यसमा छैन। त्यसले गर्दा हामीले अलिकति कर्मचारीलाई पनि इन्करेज गरेर समायोजनमा लैजानको लागि नयाँ चाहिँ समायोजन ऐनको मस्यौदा तयार गरेका छौँ 2075, र त्यो अहिले मन्त्री परिषदमा पुगेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क अनुसार अहिले स्थानीय तहमा 57,766 कर्मचारी आवश्यक रहेकोमा 40,000 कर्मचारी मात्र स्थानीय तहमा कार्यरत छन्। त्यस्तै 21,399 कर्मचारी आवश्यक रहेको प्रदेशमा आधा कर्मचारी पनि पुगेका छैनन्। कर्मचारीहरूको समायोजनको लागि बनेको कर्मचारी समायोजन ऐन 2074 कार्यान्वयन हुन नसकेपछि सरकार पुनः अर्को कर्मचारी समायोजन ऐन 2075 मार्फत कर्मचारी समायोजन प्रक्रियालाई अगाडि बढाउन लागेको छ। तर निजामती कर्मचारीहरू भने सरकारले समायोजन ऐन बनाउँदा आफूहरूसँग छलफल नै नगरेकोमा असन्तुष्टि जनाइरहेका छन्।
र एक वर्षसम्म काम गर्न नसक्ने, अहिले आएर हतार हतार संसद छलेर, त्यो पनि हतार हतारमा आएर संसद छलेर यस्तो दुई तिहाईको सरकार भनेको छ, लोकतान्त्रिक सरकार भनेको छ, तर संसदै छलेर चाहिँ अहिले रातारात भोलि या पर्सि, भोलि मैले सुन्दैछु कर्मचारी समायोजन ऐन चाहिँ अहिले क्याबिनेटबाटै पास गर्ने भन्ने कुरो सुनेको छु, यो संशोधन गर्ने भन्ने कुरा सुनेको छु। यसरी हतार हतार गर्नु हुँदैन थियो भन्ने मेरो भनाइ हो।
तीन तहलाई आवश्यक कर्मचारी पूर्ति गर्नका लागि अझै 3 वर्ष लाग्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। तर भएका कर्मचारीहरू पनि सरकारले समायोजन गर्न नसकेको आरोप लागिरहेको छ। सरकारले खटाएको स्थानमा कर्मचारी नगएको गुनासो आइरहँदा कर्मचारी संगठन भने यसलाई मान्न तयार देखिँदैनन्।
सरकारले पठाएका कर्मचारीहरू कुनै पनि स्थानीय तह, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका लगायत प्रदेशका सरकारहरूले फिर्ता नगरोस्। गएका कर्मचारीहरू फिर्ता गरिदिने अनि हामी कहाँ कर्मचारी आएनन् भएनन् भनेर चाहिँ उजुर गर्नुको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन।
फिर्ता चाहिँ किन हुन्छ?
निजामती कर्मचारीहरूलाई राज्यको स्थायी सरकारको रूपमा लिइन्छ। सरकारले ल्याएका नीति नियम र योजना सफल बनाउनका लागि कर्मचारीहरूको महत्वपूर्ण भूमिका हुने गर्दछ। संघीयता कार्यान्वयनको चरणमा कर्मचारी समायोजनको विषयलाई सरकारले समयमा टुङ्ग्याउन सकेन भने संघीयतामाथि नै प्रश्न उठ्ने अवस्था आउन सक्छ। क्यामेरामा नवीन राणाका साथमा सीता शर्मा, काठमाडौँ।
हो दर्शकवृन्द, कर्मचारी सरकारका मेरुदण्ड हो र कर्मचारी समन्वय गरेर अगाडि बढेमा र सङ्घ र प्रदेश र स्थानीय तहमा कर्मचारीहरूको पहुँच छिटोभन्दा छिटो पुर्याउन सकिएमा यो सङ्घीयता कार्यान्वयनको पक्ष सबल हुने कुरामा दुईमत छैन र कर्मचारीलाई छडा हुन नदिकन उनीहरूको मागलाई समेत सम्बोधन गरेर आफ्नो काम कर्तव्य र अधिकारप्रति सचेत गराउनु सरकारको कर्तव्य हो, त्यो गराउनै पर्दछ। त दर्शकवृन्द, प्राइम न्युजमा एकैछिन विश्रामको पालो आएको छ। विश्रामपछि अन्य समाचारसहित उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी प्राइम न्युजमा छौँ र प्राइम न्युजमा हामीसँग अन्य समाचारहरू पनि बाँकी छन्। दर्शकवृन्द, हरेक तह र तबकाका नागरिकहरू सरकारको कामप्रति सचेत हुन्छन् र सरकारलाई सचेत गराउने कार्य पनि गरिरहेका हुन्छन्। अझ यसमा सर्जकहरू जसले सृजना गर्छन्, चाहे ती कवि हुन्, चाहे लेखक हुन्, चाहे कलाकार हुन्, आफ्नो विधाबाट सरकारलाई सचेत गराइरहेकै हुन्छन्। हो, त्यस्तै एउटा कविहरूको समूहले सरकारको काम कारवाहीप्रति एउटा व्यङ्ग्यात्मक सृजना सृजित गरेका छन्।
शुक्रबार आयोजित छन्द कविता वाचनमा कविहरूले निर्मला हत्याका दोषी पत्ता लगाउन नसक्ने सरकारको कार्यशैलीमाथि कलात्मक शैलीमा विरोध गरे। उनीहरूले मौलाउँदै गएको भ्रष्टाचार, निष्कर्षमा पुग्न नसकेको सुनकाण्ड तथा अशान्त र असुरक्षित मुलुकको अवस्थाको मात्रै चर्चा गरेनन्। दशैंमा शीतल निवासमा घुँडा टेकेर टीका लगाउनु परेको दृष्टान्तमाथि पनि प्रहार गरे।
थियो आमा तिम्रो घर जम गृहस्थीमय थियो, छिमेकी सासूको पति र ससुराको भय थियो। म कस्तो आसामी ऋण हजम गरिने सठतम, तिमी दाता दानी दिन पछि नपर्ने म अधम। तिरुके निद्राको ऋण उदर भोको समयको, मलाई चोख्यायो अपजस लिलो कलयको।
राजनीतिक दलका नेताले बाँड्ने गरेको सपना, संघीयता र खस्कँदै गएको भाषा साहित्यप्रति पनि उनीहरूले व्यङ्ग्य गरे। सीमा सुरक्षा, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानलाई मूल मुद्दा बनाउन नसकेका दलका नेताहरूबीच चलेको स्वार्थको राजनीतिमाथिको प्रस्तुति निकै मार्मिक थियो। खलबलिएको शान्ति सुरक्षा र नेतृत्वको आश्वासन एवं खस्कदो अर्थतन्त्रका विषय पनि कवितामा समावेश थिए।
बिरामी हुँदाखेरि पिरले भात खाइनन्, आँखै झिम्म नभई काटिन्, कैयन रात निदाइनन्। ती बिरामी हुँदा मैले हेर्नै भ्याइन राम्ररी, बाहिरै के बित्यो भन्दै रहे टाढै सधैँभरि। दुःखमा एक्लै छाडे रुन्छिन् एक्लासमा उनी, कस्तो अन्धो कति स्वार्थी म कस्तो स्वार्थी।
वैदेशिक रोजगारीमा जाने क्रम बढ्दै गइरहेका बेला कविहरूले स्वदेश सुख र प्रदेशको यथार्थतालाई पनि छन्दमा व्यक्त गरे।
जलेर मैन झैँ सधैँ प्रकाश यो खुलाउँछौ, छरेर प्रेम जिन्दगी र सिर्जना फुलाउँछौ, छरेर प्रेम जिन्दगी र सिर्जना फुलाउँछौ। दया र स्नेहकी मुमा अजस्र धारा हौ तिमी, समस्त सृष्टिकी मुमा समस्त प्यार हौ तिमी।
हत्या, हिंसा र अन्याय विरुद्धको लडाईँमा ढिला भइरहेको भन्दै समाजमा व्याप्त विभेद हटाउन सबै किसिमका बाधा हटाएर एकजुट हुने महिला सशक्तिकरणको सन्देश कवितामा दिइयो। नेपाली साहित्य र मौलिकताको संरक्षणका लागि लेखन कुञ्जले गरेको छन्द कविताको तेस्रो श्रृङ्खलालाई आमा विशेषमा केन्द्रित गरिएको थियो। कविहरूले आमा र बुबाको स्नेहका बारेमा पनि मन छुने सृजना पस्किएका थिए। लेखन कुञ्जको छन्द कविता श्रृङ्खलाले हराउँदै गएको छन्द कविता सृजना र श्रव्य शैलीलाई पुनर्जीवन दिएको थियो।
समाजका विकृति विसङ्गति जस्ता विकृतिहरूलाई आफ्नो सृजनाबाट समाजमा प्रस्तुत गर्ने सर्जकहरूले आफ्नो विधाबाट यो प्रस्तुति प्रदर्शन गरे। दर्शकवृन्द, छाडा चौपायाले बाटोघाटोमा हिँड्ने बटुवालाई मात्र होइन, सवारी साधनहरू र सवारी चालकहरूलाई पनि निकै अप्ठ्यारोमा पार्ने गरेको छ। खुल्लेआम सडकमा चौपायाहरू छोडेर यो चौपाया गाई बस्तुहरू पाल्नेहरूले किन यसरी चौपायाहरूलाई खुल्लेआम छोडिरहेका छन्? यसको नियन्त्रण नगरपालिकाले गर्ने, महानगरपालिकाले गर्ने अथवा नेपाल प्रहरीले गर्ने, कसले गर्ने? कतिपय ठाउँमा यी छाडा चौपायाकै कारण दुर्घटना हुने गरेको छ र मान्छेको ज्यान समेत गएका घटनाहरू हाम्रा सामु देखा परेका छन्। त्यसैले पनि यी छाडा चौपायाहरू किन छाडिन्छ र यसलाई नियन्त्रण किन गर्न सकिँदैन र को हो त यस्तो घरमा पाल्ने, दुध दही खाने र सडकमा अलपत्र छोड्ने? यसरी छोडिएका छाडा चौपायाले सडकमा सडक जाम मात्र होइन, दुर्घटनाहरू पनि निम्त्याइरहेका छन्। एक रिपोर्ट।
झापाको दमकदेखि सुरुङ्गा क्षेत्रका स्थानीयहरूले पालेका पशुहरू आफू खुसी राजमार्गमा प्रवेश गर्ने र सडकको बीचमा आएर लामो समयसम्म बस्दा पूर्व पश्चिम राजमार्गमा दुर्घटना बढ्ने गरेको छ। झापाको रतुवामाई वृक्षारोपण आयोजनाको क्षेत्रमा दैनिक सयौंको संख्यामा पशुहरू झुण्ड झुण्ड भएर मुख्य राजमार्ग पार गर्ने गर्दछन्। यो समस्या वर्षौंदेखिको भए पनि यसको उचित व्यवस्थापन अझै हुन नसक्दा दैनिक भौतिक तथा मानवीय क्षति हुने गरेको छ। स्थानीय निकायले समेत यस विषयमा चासो देखाउन नसक्दा यो समस्या बढ्दो क्रममा देखिएको हो। पशु चौपया सडक भएको कारणले दुर्घटना भए पनि सवारी धनीले नै क्षति बापतको रकम दिँदै आएकोमा अहिले भने यो क्रम रोकिएको छ। चौपया चराउने चौपया धनीहरू भने आफ्ना चौपयाको आफैले हेरविचार गर्ने गरेको बताउँछन्।
आफू पनि बचाउने प्रयासमा छौँ। अब हुँदा हुँदै पनि अब दुर्घटना भइहाल्छ। भएको खण्डमा अहिले के छ भने पहिले पहिले हामीलाई क्षति दिन्थ्यो, क्षतिपूर्ति भर्थे र बाख्रो बाख्रो मर्दा पनि क्षति तिर्थे। अहिले क्षति दिने यहाँ चलनै हराइगयो।
छाडा चौपया राजमार्गमा प्रवेश नियन्त्रणका लागि स्थानीय निकायसँगको सहकार्यमा विभिन्न कार्यक्रमहरू गर्दै आएको र चौपया धनीले क्षति बेहोर्ने नियम लागू गरे पनि दुर्घटना हुँदा चौपया धनी सम्पर्कमा नआउने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख राजेश राईले बताउनु भएको छ।
पालिकासँग उहाँहरूसँग समन्वय गरिरहेका छौँ र अहिले कुनै पनि चौपायाको कारणबाट सवारी दुर्घटना भएको अवस्थामा चौपायावालालाई हामीले क्षतिपूर्ति नगरेर चौपाया जसको चौपाया हो त्यो सम्बन्धित मान्छेले चाहिँ त्यो सवारीको क्षतिपूर्ति चाहिँ बिहोर्नुपर्छ भनेर हामीले त्यो नगरपालिकाले गरिरहेछ। यो अवस्थामा चाहिँ चौपाया धनी चाहिँ निस्किने देखा नपर्ने अवस्था छ, उहाँहरू चाहिँ देखा पर्नुहुन्न।
झापाको यस क्षेत्रमा हुने अधिकांश दुर्घटना पशु चौपयाको कारण हुने गरेको पाइएको छ। किसानहरूले बिहान 9 बजेदेखि 11 बजेको बीचमा आफ्ना पशु चौपयालाई जंगलमा छाड्ने कारण त्यस बीचमा दुर्घटना बढी हुने गरेको पाइएको छ। दिउँसो 3 बजेदेखि साँझ 6 बजेसम्म राजमार्गमा पशु चौपयाको भीड लाग्ने हुँदा दुर्घटनाको जोखिम बढेको हो। स्थानीयले सडक आसपासमा पशु चौपया छाड्ने र पशु चौपया हेरचाहका लागि गोठालो पनि नबस्दा दुर्घटनाको जोखिम बढ्ने गरेको हो। पशु चौपया धनीले हेलचक्राइ गर्ने गरेको सवारी चालकहरू बताउँछन् भने स्थानीय सरकार र जनप्रतिनिधिहरूले चासो नदिएको स्थानीयवासीहरूको गुनासो छ। तसर्थ झापाको मुख्य सडकमा देखिएको यो समस्या समाधान गर्न स्थानीय निकायले चासो नदेखाउने हो भने यसबाट हुन सक्ने जोखिममा जुनसुकै बेला जो कोही पनि पर्न सक्ने सम्भावना देखिन्छ। खगेन्द्र घिमिरे, झापा।
आदरणीय दर्शकवृन्द, यसरी छाडा चौपायाहरू जथाभावी छोडिदिनाले दुर्घटना निम्तिरहेका छन् र मान्छेको ज्यान समेत गइरहेको अवस्था छ। त्यसैले यी छाडा चौपायाहरू जथाभावी छोड्ने काम सबैले बन्द गर्नुपर्दछ। दर्शकवृन्द, हामी प्राइम न्युजमा छौँ र प्राइम न्युजमा हरेक तह र तबकाका हरेक गाउँ, घर, सहर सबै क्षेत्रका विकृति, विसङ्गति, घटना, दुर्घटना र तपाईँका घर छेउमा भएका समाचारहरू यसै गरी हामी प्रस्तुत गर्नेछौँ। यदि तपाईँहरूको छेउछाउमा पनि त्यस्ता केही घटनाहरू, त्यस्ता विकृति विसङ्गतिका घटनाहरू तपाईँहरूको सामु छन् भने हाम्रा प्रादेशिक प्रसारण केन्द्र मार्फत हामीलाई उपलब्ध गराउन सक्नुहुनेछ र हामी यहाँहरूको समाचार प्रस्तुत गर्नेछौँ। अब प्राइम न्युजमा अन्य समाचारका लागि एक नम्बर स्टुडियोतर्फ केन्द्रित गराउन चाहन्छौँ र हामी बिदा चाहन्छौँ। नमस्कार।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। फ्लोरिकल्चर एसोसिएसनले यस वर्षको तिहारका लागि चाहिने आवश्यक फूल स्वदेशी उत्पादनबाटै पुग्ने जनाएको छ। तिहारमा अत्याधिक प्रयोग हुने गोदावरी, सयपत्री र मखमली फूलको व्यावसायिक उत्पादन बढ्दै गएको भन्दै एसोसिएसनले अघिल्लो वर्ष जस्तो यस वर्ष फूल आयात गर्नु नपर्ने दावी गरेको हो। आर्थिक वर्ष 2074-75मा 11 करोड़ बराबरको पुष्प तथा पुष्पजन्य वस्तुको आयात भएको छ भने 2 करोड़ बढीको निर्यात भएको छ। समग्रमा पुष्प व्यवसायको वार्षिक वृद्धि दर 10 देखि 15 को हाराहारीमा रहेको एसोसिएसनले जनाएको छ। पछिल्लो समय 697 पुष्प व्यवसायीले पुष्प व्यवसाय गरिरहेका छन् भने 43 जिल्लामा व्यावसायिक पुष्प खेती विस्तार भइसकेको छ। एसोसिएसनले आर्थिक वर्ष 2074-75मा 1 अर्ब 86 करोड़ बढीको कारोबार भएको जनाएको छ। मुलुकभर करिब 155 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भएको छ। पुष्प व्यवसायमा 43,500 बढीले प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी पाएको एसोसिएसनले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। गएको अक्टोबर 23मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सियोल शान्ति पुरस्कारबाट सम्मानित गरिएको छ। 1300 जना मनोनयनकर्ताले छानेका 100 जनालाई पछि पार्दै सन् 2018 को सियोल शान्ति पुरस्कार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्राप्त गरेका हुन्। तर पुरस्कार पाएपछि त्यसको व्यापक विरोध भएको छ। सन् 1990मा स्थापना भएको सियोल शान्ति पुरस्कार 24औं ओलम्पिक खेलकुद कोरियामा सफल रूपमा सम्पन्न भएको खुसियालीमा प्रत्येक 2 वर्षमा प्रदान गरिन्छ। 24औं ओलम्पिक खेलकुद प्रतियोगितामा 160 देशको सहभागिता थियो। खेलकुद आयोजनाको अवसरमा सबै देशले कोरियाली प्रायद्वीपमा र विश्वमा शान्तिको कामना गरेका थिए। साथै त्यो खेलले धेरै देशको मेलमिलाप गराएको थियो। विशेष गरी कोरियाली प्रायद्वीपमा शान्तिको कामना गर्दै सियोल शान्ति पुरस्कार दिन थालिएको हो। सियोल शान्ति पुरस्कार त्यस्ता व्यक्तिलाई दिँदै आएको छ जसले वार्ता, सहमति, पुनर्मिलनबाट शान्ति र विकासमा हातेमालो अघि बढाउँछन्। यो पुरस्कार संयुक्त राष्ट्रसंघका पूर्व महासचिव Kofi Annan, German chancellor Angela Merkel जस्ता व्यक्तिले पाइसकेका छन्। अहिलेसम्म 14 जना व्यक्ति सियोल शान्ति पुरस्कारबाट सम्मानित भएका छन्। सन् 2018 को सियोल शान्ति पुरस्कार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्राप्त गरेका छन्। तर पुरस्कार पाएपछि उनी विवादमा परे। भारतीय प्रधानमन्त्री मोदी सियोल शान्ति पुरस्कारबाट सम्मानित भएको 2 दिनपछि कोरियामा मोदीको व्यापक विरोध भयो। दक्षिण कोरियाको नागरिक समाजले मोदी सियोल शान्ति पुरस्कार लिन अयोग्य भएको भन्दै विरोध गरेको थियो। कोरियाका नागरिक समाजले मोदी कोरियाका पूर्व राष्ट्रपति चुन do Hwan जस्तै रहेको र उनलाई हचुवाका भरमा पुरस्कार दिएको भन्दै विरोध गरेको हो। मोदीले सन् 2002मा गुजरातमा धेरैको हत्या गरेकाले उनी सियोल शान्ति पुरस्कार लिन अयोग्य रहेको आरोप कोरियाको नागरिक समाजले लगाएको छ। गएको अक्टोबर 29मा कोरियामा धेरै नागरिक समाजले सियोल शान्ति पुरस्कार कमिटिको कार्यालय अगाडि प्रदर्शन गर्दै मोदीलाई दिएको सियोल शान्ति पुरस्कार फिर्ता लिन माग गरेका छन्। अक्टोबर 14मा मोदीलाई सियोल शान्ति पुरस्कार दिइएको थियो, तर त्यसको 2 दिनपछि उनीहरूले मोदीले भारतमा मुस्लिम विरुद्ध हिंसा मचाएको आरोप लगाएका छन्। कोरियाको मानवाधिकार संस्थाले पनि मोदी गुजरातको मुख्यमन्त्री हुँदा सन् 2002मा मुस्लिम विरुद्धको आन्दोलनमा 1000 भन्दा बढी मुसलमानको ज्यान गएको र त्यसमा मोदी दोषी रहेको बताएको छ। सियोल शान्ति पुरस्कारमा भारतीय प्रधानमन्त्री मोदीलाई अन्तर्राष्ट्रिय सम्बन्ध बनाउन लागि परेको, विश्व अर्थतन्त्रमा योगदान दिएको, भारतमा तीव्र आर्थिक विकास गरेको तथा भ्रष्टाचार विरुद्धको कदम चालेको साथै सामाजिक एकता कायम गरेको भनेर छनौट गरिएको थियो। अब पालो खेल समाचारको। विगत 3 वर्षदेखि निर्माण कार्य अलपत्र रहेको बैतडीको दशरथ चन्द्र नगरपालिका 5मा रहेको राष्ट्रिय स्तरको क्रिकेट मैदान बन्ने भएको छ। साना खेलकुद प्रतियोगिताहरू हुँदै आएको उक्त खेल मैदान राष्ट्रिय खेलकुद परिषद राखेपले निर्माणको नाममा भत्काएर अलपत्र अवस्थामा राखेको थियो।
बैतडी जिल्लाको साबिकको जिल्ला विकास समिति र नगरपालिकाको सहयोगमा निर्माण भएको सुन्दर खाली क्रिकेट मैदानमा जिल्ला स्तरदेखि क्षेत्रीय स्तरका प्रतियोगिता सञ्चालन हुँदै आएको थियो। 2 वर्ष अघि राष्ट्रिय खेलकुद परिषद राखेपले बहुद्देशीय क्रिकेट स्टेडियम निर्माणका लागि काम सुरु गर्दा चन्द्र एन्ड बसन्त कन्स्ट्रक्सनले निर्माण कार्यको जिम्मा पाएको थियो। 1 करोड 40 लाखमा स्वीकृत ठेक्का अनुसारको काम सम्पन्न हुँदा समेत भुक्तानी नपाउँदा मैदानको निर्माण कार्य विगत 2 वर्षदेखि स्थगित रहेको छ। एस्टिमेट अनुसारको काम गरिसक्दा समेत राखेपले भुक्तानी दिन आनाकानी गरेकाले निर्माण कार्य रोकिएको निर्माण व्यवसायी सुरेश बहादुर चन्दले बताउनुभयो।
देखिन माटो काट्ने काम र काटेर फाल्ने र बाँकी जाने त्यो एउटा टेवा पर्खाल लाउने त्यो काम त हामीले इन टाइमभित्रै सिद्धियो अवस्था सिद्धिएर हामीले फाइनल बिल सुन्दा हामीले त्यहाँ अफिसलाई।
9 महिनाको समयावधि पाएको कम्पनीले आफ्नो सम्झौता अगाडि नै काम सम्पन्न गरेको कम्पनीले जनाएको छ। खेल मैदानको पुरै काम नसकिँदै ठेक्का सम्झौता तोडिएको थियो। राष्ट्रिय खेलकुद परिषदले मैदान अलपत्र छोडेपछि दशरथ चन्द नगरपालिकाले सुविधा सम्पन्न बनाउन नसके पनि खेल्न लायकको बनाउन छिटै निर्माण कार्य थालिने दशरथ चन्द नगरपालिकाका जनप्रतिनिधिहरूको भनाइ छ।
अहिलेको लागि तत्कालको लागि चाहिँ यसलाई निर्माण गरेर खेलकुद चाहिँ सम्पन्न गराउने किसिमले एउटा चाहिँ सरल तरिकाले र त्यो फिल्ड ग्राउन्ड चाहिँ बनाउने दायित्व पनि हो।
यो अब एक हप्ताभित्र हामी यसको माने त्यो गरेर कसरी हुन्छ त्यो जति भनौँ जति सकिन्छ अहिले गर्छौँ, नसकेको पछि यसपछि अर्को साल पनि गर्न सकिन्छ।
करिब 11 करोडको लागत अनुमान सहित निर्माण कार्य चलिरहेको स्टेडियमको निर्माण 2 वर्ष अघिदेखि रोकिएको थियो। काम रोकिएर निर्माण कार्य अनिश्चित भएसँगै स्थानीय खेलाडीहरूका लागि खेल मैदान अभाव भएको छ। राष्ट्रिय स्तरका खेलमा राम्रै छवि बनाएका यहाँका खेलाडीहरू अहिले मर्कामा परेका छन्। छिटोभन्दा छिटो खेल मैदान निर्माण कार्य सम्पन्न गर्नुपर्ने क्षेत्रीय क्रिकेट विकास समिति क्षेत्र नम्बर 6 का अध्यक्ष विनोद बहादुर चन्दको भनाइ छ। 55 गज भन्दा बढीको खेल मैदान, ड्रेसिङ रुम, पेभेलियन, प्रशासकीय भवन, जिम हल, तालिम हल सहितको सुविधा सम्पन्न खेल मैदान बनाउने तयारी स्वरूप निर्माण सुरु भएको मैदान अहिले अलपत्र छ। क्रिकेट क्षेत्रमा महत्वपूर्ण योगदान रहेको यस जिल्लाका खेलाडीहरूको क्रिकेट खेल्ने अधिकार सुनिश्चितताका लागि राष्ट्रिय खेलकुद परिषदले मैदान निर्माणलाई पूर्णता दिन जरुरी छ। बैतडीबाट प्रेम भाटको रिपोर्ट।
अब मौसम सम्बन्धी जानकारी।
सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एकता घोषणा भएको 5 महिना बितिसक्दा पनि नेकपाको एकता प्रक्रिया टुङ्गिन सकेन। नीति, नेतृत्व र नाममा अझै अलमल। आवश्यक कर्मचारी नहुँदा काम गर्न नसकिएको प्रदेश सरकारको दावी। कर्मचारी पूर्ति गर्न अझै 3 वर्ष लाग्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भनाई। जनकपुर जयनगर रेलवे ट्र्याकमा सुरुवाती चरणमा रेलको इन्जिन र डिब्बा भाडामा लिएर सञ्चालन गर्ने तयारी। स्तर उन्नतिको काम आगामी महिना सकिने। सार्वजनिक बिदाको दिनमा पनि वैदेशिक रोजगार विभाग काठमाडौँबाट सेवा प्रदान। सेवाग्राहीको चापका कारण बिदामा पनि काम गर्नु परेको विभागको भनाई। यस वर्षको तिहारमा चाहिने फूल स्वदेशी उत्पादनबाटै पुग्ने फ्लोरिकल्चर एसोसिएसनको दावी। पुष्प व्यवसायको वार्षिक वृद्धि दर 15% सम्म रहेको भनाई। भारतीय प्रधानमन्त्री मोदीले पाएको सिओल शान्ति पुरस्कार विवादमा पुरस्कारका लागि मोदी अयोग्य व्यक्ति भएको भन्दै कोरियाली नागरिक समाजको विरोध। र अलपत्र अवस्थामा रहेको बैतडीको क्रिकेट मैदानको निर्माण कार्य सुरु हुँदै खेल मैदान निर्माणमा नगरपालिकाले चासो देखायो। माउन्टेन प्राइम न्यूज जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।